सरकारले जारी गर्यो भिजिट भिसा सम्बन्धी नयाँ मापदण्ड। रास्वपाको वृहत राजनीतिक संवाद सुरु, बाबुराम र रेशम पनि सहभागी। महाधिवेशन र जनपरिचालनको कार्यतालिका बनाउँदै एमाले व्यक्तिको सङ्कट टार्न भएको एकता अनेकतामा विभाजित हुन सक्छ। रामकुमारी झाँक्री। माओवादी केन्द्रसँगको एकतामा जाने कि नजाने मैले निर्णय गरिसकेको छैन, किसान श्रेष्ठ। र डाक्टर सुरेन्द्र भण्डारीले फिर्ता लिए दल दर्ताको निवेदन। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ। सरकारले जारी गर्यो भिजिट भिसा सम्बन्धी नयाँ मापदण्डको प्रसङ्गबाट। सरकारले भिजिट भिसा सम्बन्धी नयाँ मापदण्ड लागू गरेको छ। यसअघि जारी भएको 6 बुँदे मापदण्ड खारेज गर्दै अध्यागमन विभागको प्रस्तावमा सरकारले आजदेखि नयाँ मापदण्ड लागू गरेको हो। विभागका अनुसार 10 माघ 2080 सालदेखि लागू भएको 6 बुँदे मापदण्ड लगायत यसअघि विभिन्न समयमा जारी गरिएको भिजिट भिसा सम्बन्धी प्रावधानहरू खारेज गरी 13 कार्तिकको मन्त्रीस्तरीय निर्णयबाट भिजिट भिसामा प्रस्थान गर्दा नयाँ मापदण्ड लागू गर्ने निर्णय भएको हो। विभागले भनेको छ, यस व्यवस्था आजैको मितिदेखि कार्यान्वयन हुने भएकाले सबै नेपाली नागरिकहरूलाई कुनै पनि बिचौलियाको प्रभाव नपरी आफ्नो गन्तव्य र यात्राको बारेमा पूर्ण रूपमा सुसूचित भई निर्धक्क भई यात्रा गर्न अनुरोध गरेको छ। साथै सबै स्थानीय तह र जिल्ला प्रशासन कार्यालयहरूबाट समेत यो नयाँ मापदण्डबारे सबै नागरिकसम्म सूचित गर्न विभागले अनुरोध गरेको छ। बिचौलियाहरूको कागजात मिलाउने नाममा धेरै असुली गर्न थालेको गुनासा बढेपछि मापदण्ड परिमार्जन गरिएको विभागले जनाएको छ। नयाँ मापदण्ड अनुसार भिजिट भिसामा विदेश जाँदा 6 महिना अवधि भएको, राजधानी गन्तव्य मुलुकको भिसा प्रस्थान गर्न गन्तव्यसम्मको हवाई टिकट र आफू भ्रमण गर्ने परिजनका लागि जान लागेको सोका लागि आवश्यक कागजात साथमा रहेको र यसबाट सिर्जित परिणामहरू स्वयं जिम्मेवार रहने समेत बेहोराको प्रस्थान गर्न व्यक्तिले गरेको सो घोषणा गरिएको हुनुपर्ने विभागले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सुशासन, स्थायित्व र राजनीतिक सहकार्यका लागि वृहत राजनीतिक संवाद कार्यक्रम आयोजना गरेको छ। काठमाडौँको बालुवाटार स्थित एक होटलमा केही बेरदेखि उक्त संवाद कार्यक्रम चलिरहेको छ। संवादमा सहभागी हुन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, नावपा नेपालका संरक्षक रेशम चौधरी, रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले लगायतका सहभागी रहेको थियो। जेनजी आन्दोलनको मर्म र भावना अनुसार नयाँ राजनीतिक विकल्पका लागि भन्दै रास्वपाले संवाद कार्यक्रम आयोजना गरेको बताइएको छ। नयाँ राजनीतिक शक्ति, स्वतन्त्र विचार एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिहरूबीच सहकार्यका नहुँदा पश्चागमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थ बोध गर्दै विविध राजनीतिक विकल्पबारे खुल्ला छलफल आयोजना गरिएको उपसभापति वाग्लेले बताएका छन्। नेकपा एमालेको सचिवालय बैठक शनिबार बिहान बस्दैछ। अध्यक्ष केपी शर्मा ओलीको अस्थायी निवास भक्तपुरको गुन्डुमा बस्ने बैठकमा विशेष गरी दुई विषयमा छलफल गर्ने नेताहरूले बताएका छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सचिवालय बैठकका मुख्य गरी दुईवटा एजेन्डा रहेको बताएका हुन्। उनका अनुसार आगामी मङ्सिर 27, 28 र 29 गते पोखरामा हुने गरी तोकिएको 11औं महाधिवेशनको कार्यतालिका सार्वजनिक र विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनपरिचालन गर्ने निर्णय बैठकले गर्नेछ। एमाले नेताहरूका महाधिवेशनका लागि सदस्यहरूको निकोल महाधिवेशन, प्रतिनिधि चयनको विधि र मापदण्ड निर्धारण गर्नुका साथै विभिन्न समिति उपसमितिहरूको गठन सचिवालय बैठक गर्नेछ। 2078 साल मङ्सिरमा चितवनको सौराहामा एमाले 10औं राष्ट्रिय महाधिवेशन गरेको थियो। प्रत्येक 5 वर्षमा गर्नुपर्ने महाधिवेशन एमाले यसपटक झण्डै एक वर्ष पहिला नै गर्न लागेको हो। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले व्यक्तित्व सङ्कट टार्न भएको एकता अनेकतामा विभाजित हुन सक्ने बताएकी छिन्। सामाजिक सञ्जाल मार्फत उनले भनेकी छिन्, व्यक्तित्व आवश्यकता र व्यक्तिको सङ्कट टार्न भएको एकता अनेकतामा विभाजित हुन सक्छ। इतिहासको वास्तविकता यस्तै छ। मान्छे नै थपेर बहुमत पुर्याउन त सकिन्छ, तर त्यस्तो बहुमतले सबैको भावना बोक्छ भन्ने चाहिँ होइन। एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र बीच एकताको तयारी हुँदै गर्दा नेताहरूबाट फरक फरक मत आइरहेको छ। नेकपा एकीकृत समाजवादीका नेता एवं प्रतिनिधि सभाका निवर्तमान सांसद किसान कुमार श्रेष्ठले पार्टी अध्यक्ष माधव कुमार नेपाल राजनीतिक रूपमा भ्रष्ट रहेको आरोप लगाएका छन्। माओवादी केन्द्रसँग पार्टी एकताको तयारी गरिरहँदा समेत पार्टी कमिटिलाई आफ्नो पक्षमा पार्न मनोनित गरिरहेका भन्दै त्यसप्रति आफ्नो आपत्ति रहेको उनले बताएका हुन्। अध्यक्ष माधव कुमार नेपाल आर्थिक रूपमा भ्रष्टाचारी छैनन् जस्तो लाग्छ, म ठोकुवा गर्न सक्दिनँ, तर राजनीतिक भ्रष्टाचारी चाहिँ हो मेरो पार्टी अध्यक्ष। उनले भने 2078 सालमा नेकपा एमालेबाट विद्रोह रहेको र त्यसबाट स्वर्ण अक्षरले लेख्ने भनेर कलम चिन्ह लिएर हिँडेको उनले बताएका हुन्। आज कलमको निप होइन, कलम नै भाँच्न खोज्दै हुनुहुन्छ माधव कुमार नेपालले। केपी ओलीको दम्भ, तानाशाही चरित्र एकाग्दी पारा ठिक भएन भनेर हामीले विद्रोह गर्यौं, केपी ओलीको बाबु होइन हजुरबा पो रहेछन् माधव कुमार नेपाल। उनले भने चाकडी गर्ने सचिवालयमा परेका छन्, चुनाव हारेकाहरूको सचिवालयमा बोलवाला छ, चुनाव हारेका जति सबैलाई स्थायी कमिटीमा लागेको छ, पोलित ब्युरो र केन्द्रीय सदस्यमा मनोनित अहिले पनि गरिरहेको छ, यसप्रति मेरो घोर आपत्ति छ। माओवादीसँग एकता गर्ने बेला किन मनोनित गर्नु पर्यो, यसको अर्थ के छ? उनले एकता प्रक्रियामा जाने नजाने निर्णय नगरेको बताएका थिए। केन्द्रीय कमिटीमा एकताबारे छलफल नै नरहेकाले निर्णय गरि नसकेको उनको भनाइ थियो। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले दल दर्ताको निवेदन फिर्ता लिन निर्वाचन आयोगमा निवेदन दिएका छन्। यसअघि गत असोज 9 गते भण्डारीले नेपाल नागरिक पार्टी नामक दल दर्ता निवेदन दिएका थिए। बिहिबार निर्वाचन आयोग पुगेर उनले दल दर्ताको निवेदन फिर्ताका लागि निवेदन दिएका हुन्। दल दर्ताका लागि निवेदन दिँदा 54 जना सदस्य थिए। देशभक्ति, नागरिकतन्त्र र प्रगतिशीलताको सिद्धान्तमा विश्वास गर्न नागरिकहरू भेला भएर मूलधारको राजनीतिक दल गठन गरिएको दावी गर्दै भण्डारी निर्वाचन आयोग पुगेका थिए। 21औं शताब्दीमा गरिबी सह्य नहुने र राजनीतिक संविधानवादको सिमानाभित्र सीमित हुनुपर्ने भन्दै दल दर्ता गर्न अगाडि सरेका भण्डारीले केही दिनमै दल दर्ताको निर्णयबाट पछाडि हटेका छन्। निर्वाचनका आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार दल दर्ताको निवेदन फिर्ताको मागमाथि निर्णय हुन बाँकी छ। घिमिरेले भने दल दर्ताको निवेदन फिर्ता लिन निवेदन आएको छ, तर फिर्ताको निवेदनमाथि निर्णय हुन बाँकी रहेको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकियो। अन्य खबरको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।